नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले मिडिया काउन्सिल ऐनमार्फत सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजेको आरोप लगाउनु भएको छ। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै निधिले स्वतन्त्र हुनुपर्ने मिडिया काउन्सिललाई सरकारले सञ्चार मन्त्रालयको शाखा बनाउन खोजेको भन्दै प्रेस स्वतन्त्रता विरुद्धका कुनै पनि गतिविधि कांग्रेसलाई स्वीकार्य नहुने बताउनु भएको छ। उपसभापति निधिको यही भनाई आजको बाइट अफ the डेमा।
संचार जगत पर, मीडिया हाउस पर, पत्रकार पर, रिपोर्टर पर कोनो किसिम के आक्रमण के नेपाली कांग्रेस घोषणा करै छै। ई एकदम अवांछनीय काम छै और ताहिमे अगर सरकार संरक्षित काम भरल छै तऽ ई और अहाँके आपत्तिजनक काम छै। नेपाली कांग्रेस एहि बात के घोर भर्त्सना करे।